नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 19 गते, आज शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्दै आजको देशना शुभारम्भ गर्न चाहे। हिजो हामीले देवता सूत्रमा अपरिहानि हुने गुणधर्महरूको बारेमा हामीले देशना गर्यौं कि जिन्दगीमा यानि कि जीवनमा हामीले कस्ता गुणधर्महरू विकास गरियो भने जीवनमा परिहानि भोग्नु पर्दैन, सुख शान्ति अभिवृद्धि हुन्छ, मंगल हुन्छ, कल्याण हुन्छ भन्ने जस्ता विषयहरूमाथि हिजो हामीले देवता सूत्र, एउटा देवताले भगवान बुद्धलाई प्रकाश पार्न आउनु भएको विषयलाई लिएर हामीले सूत्र देशना पनि गरे। त्यस्तै गरी आज तपाईहरूलाई अंगुत्तर निकाय अन्तर्गत रहेको देवता वर्ग देवताहरू आएर भगवान बुद्धलाई बिन्ती भाव गरिएका कथाहरूको विषयमा अझै थप प्रकाश पारौँला। देवता वर्गमा देवताहरू आएर भगवान बुद्धलाई बिन्ती चढाउनु भएको विषयहरूलाई लिएर पनि विभिन्न सूत्रहरू भगवान बुद्धले देशना गर्नुभएको छ। विभिन्न सूत्रहरूको नाममा देशना गर्नुभएको छ। त्यसमध्ये यहाँ अपमाद गारव सुत्त भनेर छ। अपमाद गारव सुत्त, अप्रमादलाई गौरव राख्ने सूत्र भनेको वास्तवमा हैन। यो सूत्र पनि भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नुभएको थियो र यो सूत्र देशना गर्नुको कारण पनि देवताहरू आएरै भगवान बुद्धलाई बिन्ती चढाउनु भएको सूत्र हैन। त एक समय भगवान शास्ता हैन जेतवन विहारमा विराजमान हुनुहुन्थ्यो। जेतवन विहारमा विराजमान हुनुहुन्थ्यो। त्यो समयमा एकजना ज्योतिवर्ण देवता, यानि कि ज्वजल्यमान भनेको, ज्योतिवर्ण भनेको चाहिँ तपाईको जेतवन विहार नै ज्वजल्यमान हुने गरी एउटा देवता चाहिँ भगवान शास्तालाई भेट्न आएको के। त देवताहरूको आनुभावले उनीहरूको शरीरमा तपाईको चाहिँ हामीले अहिले बत्ती बाल्छौँ नि, बत्तीभित्र पनि एउटा ऊर्जा शक्ति हुन्छ र त्यो बत्ती बल्छ, चारैतिर ज्वजल्यमान पार्छ। देवताहरूकोमा पनि एउटा छुट्टै किसिमको ऊर्जा हुन्छ, तेज भन्छ त्यसलाई, ज्योतिर्वर्ण तेजस्वी एउटा देवता, असाध्यै प्रभावशाली देवता।
भगवान बुद्धलाई अभिवादन गर्न आउनुभएको, भगवान बुद्धलाई वन्दना सत्कार गर्न आउनुभएको, भगवान बुद्धलाई एउटा बिन्ती भाव चढाउन आएको, मनमा लागेको एउटा कुरा व्यक्त गर्न आएको, के भेट्न आएको। हामी पनि त कहिलेकाहीँ यसो केही कुराहरू भयो भने कतै साथीभाइ इष्टमित्रहरूका गएर मनका भावहरू व्यक्त गर्न जान्छौँ नि। त देवलोकको एउटा ज्योतिर्वर्ण देवता भगवान बुद्ध जेतवन विहारमा विराजमान हुनुभएको समयमा जेतवन विहार पुरै ज्वजल्यमान हुने गरी ज्योतिवर्ण देवता तपाईँको भगवान बुद्धलाई भेट्न आउनुभएको। त भगवान बुद्धलाई भेटेपछि त्यो ज्योतिर्वर्ण देवताले भगवान बुद्धलाई वन्दना सत्कार आदर गौरव गरे। किन भन्दाखेरि भगवान शास्ता भनेको त मनुष्य देवताको पनि गुरु शास्ता हुनुहुन्छ। उहाँ सबैले पूजा गर्न योग्य, आदर गौरव सत्कार सम्मान गर्न योग्य, अभिवादन गर्न योग्य हुनुहुन्छ भगवान शास्ता। अब देवलोकको त्यस्तो ज्योतिर्वर्ण देवता ज्वजल्यमान तपाईँको चाहिँ जेतवन विहार झलमल्ल हुने किसिमको त्यस्तो आनुभाव भएको देवता आएर भगवान बुद्धलाई वन्दना सत्कार गरेर एक उचित स्थानमा बसे, हैन। अनि एक ठाउँमा बसिसकेपछि भगवान बुद्धले त्यो ज्योतिर्वर्ण देवतालाई जेतवन विहारमा आउनु भएको कारण विषयलाई सोध्नुभयो। के कति कामले आउनुभयो, केही विशेष छ कि हैन? अब आफूलाई भेट्न आउने जो कोहीले पनि त त्यसो त सोध्ने नै भयो, सोध्नु पनि पर्छ, किन के कारणले, कति कारणले, हैन, के कामले आउनुभयो, हैन। त त्यसपछि त्यस ज्योतिर्वर्ण देवताले भगवान बुद्धलाई बिन्ती चढाए, भगवान शास्ता, म तपाईँ सामुन्ने एउटा बिन्ती चढाउन आएको। तपाईकोमा थुप्रै सङ्घहरू छन्, भिक्षुगणहरू छन्, हैन। भगवान शास्ता, भिक्षुहरूको निम्ति 60वटा अपरिहानीय धर्महरू छन्, हैन। मैले आफ्नो अनुभव, मैले जाने अनुसार भिक्षुहरूको लागि यी 60 प्रकारका अपरिहानीय धर्महरू छन्। त्यो कुरालाई भगवान शास्तासँग बिन्ती चढाउन आएको। जहाँसम्म लाग्छ यो विषय चाहिँ श्रमण भिक्षुहरूको लागि असाध्यै काम लाग्छ। श्रमण भिक्षुहरूको हानि नोक्सानी नहुने 60वटा अपरिहानीय धर्म बिन्ती चढाउन आएको भगवान शास्ता भनेर भनेछ। ओहो, भिक्षुहरूप्रति श्रद्धा, आस्था, गौरव, भिक्षु सङ्घको चाहिँ उत्थान, हैन, बुद्ध शासन चिरस्थायी होस्, हैन, भिक्षुहरूको तपाईँको चाहिँ अपरिहानी भयो भने त बुद्ध शासन त चिरस्थायी भइरहन्छ। त्यसैले सङ्घप्रति गौरव राखेर सङ्घहरूको उत्थान गर्नको निमित्त नै यो देवताले बिन्ती भाव चढाउन आइरहेको छ। त्यसो भए देवता, सुनाउन त तिम्रो बिन्ती भाव के के रहेछ त? ती सप्त अपरिहानीय धर्म के के रहेछ त सुनाइहालौँ न त, कस्तो लाग्यो, कुन चाहिँ धर्म भनेर, हैन। अब भन्न आएको व्यक्ति अब सर्वज्ञ तथागत भगवान शास्तालाई अब बिन्ती भाव चढाउन आएको, उसको मनमा त्यस्तो लाग्यो हो कि होइन होला, होइन, मलाई त मेरो अनुभवले त यो बताएको छ भनेर देवताले भन्न आएको। देवताले भने सातवटा, ती सातवटा के के हुन् त? भगवान शास्ताको प्रश्नमा त्यस देवताले भने शास्ताप्रति गौरव है, शास्ताप्रति गौरव। हुन त पाली भाषाबाट देवताले भनेको थियो सत्थु गरु धम्म गरु संगे च तिप्प गारवो समाधि गरु आतापी सिक्खाय टिप्प गारवो अप्पमाद गरु भिक्षु पटिसन्थार गारवो सब्भब्ब परिहानाय निब्बानस्येव सन्तिकेति भनेर ती देवताले चाहिँ भगवान बुद्धलाई बिन्ती चढाएको भयो, हैन। त्यो भनेको के हो त भन्दाखेरि शास्ताप्रति गौरव, धर्मप्रति गौरव, सङ्घप्रति गौरव, समाधिप्रति गौरव, हैन, शिक्षाप्रति गौरव, अप्रमाद प्रति गौरव, मैत्री भावप्रति गौरव राख्ने भिक्षु पतन हुनु पर्दैन। पतन हुनु भनेको असम्भव नै हो, हैन। र ती भिक्षुहरू चाहिँ निर्वाणको नजिक नै पुग्दछ। यी अपरिहानीय धर्मलाई पालन गर्ने भिक्षु चाहिँ निर्वाण नजिक पुग्दछ भनेर तपाईको चाहिँ त्यस देवताले भगवान बुद्धलाई बिन्ती चढाए। यसको माने के हो त भन्दाखेरि जो भिक्षुहरूले शास्ताप्रति गौरव गर्दछ, शास्ताले देशना गर्नुभएको धर्मप्रति गौरव गर्दछ, शास्ताका पुत्र समान सङ्घप्रति गौरव गर्दछ, शास्ताको शिक्षाप्रति गौरव गर्दछ, समाधिप्रति गौरव गर्दछ, हैन, र अप्रमादप्रति गौरव गर्दछ अनि मैत्री भावप्रति गौरव गर्दछ भने त्यस्ता भिक्षु, जो भिक्षुले यी 7 सप्त अपरिहानीय धर्मलाई पालना गर्दछ, ती भिक्षुहरू निर्वाणको नजिक पुग्दछ भनेर त्यस देवताले भगवान बुद्धलाई बिन्ती चढायो। मेरो अनुभवले, मैले जाने अनुसार मेरो मनमा भएको यो कुरालाई भगवान शास्ता सामुन्ने मैले बिन्ती चढायो। भगवान बुद्ध मुसु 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 हाँसिरहनु भयो। किन हाँसिरहनु भएको त भन्दाखेरि यो देवताले त साँच्चैकै अनुभव गरेर आफ्नो अनुभवी ज्ञान, हैन, तथागत शास्तालाई बिन्ती चढाइरहेको छ, सही कुरा बताइरहेको छ, सत्य कुरा बताइरहेको छ, यथार्थ कुरा बताइरहेको छ, सत्य तथ्य यथार्थ परमार्थ कुरा बताइरहेको छ, हैन। भगवान बुद्धले त्यो देवतालाई साधु साधु हे देवता, तिमीले जुन 7वटा धर्महरू पालन गर्नुपर्ने, हैन, जो श्रमणहरूले यी 7वटा धर्महरूलाई पालना गर्दछ भने त्यो श्रमण भिक्षुहरू कहिले पनि पतन हुँदैनन् र निर्वाणको नजिक पुग्छ। जुन कुरा बताउनु भयो हे देवता, त्यो चाहिँ सही छ, सत्य छ, यथार्थ छ, परमार्थ छ, हैन, भनेर भगवान शास्ताले त्यस देवताको बिन्ती भावलाई चाहिँ समर्थन गर्नुभयो, यानि कि स्वीकार्नुभयो, यो सत्य हो, यो सही हो भनेर समर्थन गर्नुभयो।
देवतालाई त हैन आफूलाई लागेको बिन्ती भाव भगवान बुद्धलाई चढाउँदाखेरि भगवान बुद्धले त्यो कुरालाई सत्य तथ्य हो भनेर समर्थन पाएपछि त देवता त कति खुसी भयो, कति खुसी भयो। ओहो, मैले गरेको अनुभव सत्य रहेछ, तथ्य रहेछ। साँच्चै मलाई लागेको अनुभवलाई मैले भगवान शास्ता सामुन्ने बिसाउँदाखेरि त भगवान बुद्धले नै यसलाई सत्य तथ्य भनेर स्वीकार्नुभयो, समर्थन गर्नुभयो भनेपछि त ओहो, देवतालाई त कति खुसी भयो, कति खुसी भयो नि। अब हुन त हामीलाई पनि कहिलेकाहीँ लाग्छ नि, आफ्नो लागेको, आफूले जानेको बुझेको कुराहरू चाहिँ सत्य साबित भयो भने, हैन, कल्याणकारी साबित भयो भने, मङ्गलकारी साबित भयो भने हामीलाई पनि त, हामीले पनि आफ्ना गुरुहरूलाई त्यसरी बताउँदाखेरि भन्थे, मलाई त यस्तो लागेको थियो कि यो साँचो हो, यो सत्य हो, मलाई त यस्तो पो आयो त मनमा भनेर सुनाउँदाखेरि ओहो, तिम्रो मनमा त्यस्तो चाहिँ उत्पन्न भयो, ल त्यो त सत्य हो नि, त्यो त यथार्थ हो नि, त्यो त परमार्थ हो नि, सही कुरा सत्य कुरा तिम्रो मनमा उत्पन्न भयो, ठिक छ, सही छ भनेर हामीलाई पनि गुरुहरूले त्यसरी भन्दाखेरि हामीलाई मनमा कस्तो आनन्द आउँछ त। अब हामीलाई लागेको कुराहरू गुरु सामुन्नेहरूमा व्यक्त गर्दाखेरि ए यो त मिलेन, यो सही होइन, यो त मनमा लागेको मात्रै भयो, यो होइन, यो सत्य तथ्य होइन, सत्य तथ्य त अर्कै छ भनेर भन्यो भने त अलिकति हामीलाई मनमा चाहिँ ए हो र, मैले जुन चिजहरू चाहिँ जाने जस्तो बुझे जस्तो गरेको चिजहरू त गलत भयो त भन्ने हुन्छ नि त। सही भयो भने चाहिँ के हुन्छ फेरि, आहा कति खुसी कति खुसी। त शास्ता भएर नै देवताले भगवान बुद्धलाई बिन्ती चढाउन आएको हो नि त, हैन? उसले अनुभव गरेर गएको, उसले चाहिँ आफूले आफ्नो ज्ञान बुद्धिले भ्याएको कुरा भगवान सामुन्ने बिन्ती भाव चढाउन आएको नि त हो नि। त सत्य हो, सही हो भनेर भगवान बुद्धले स्वीकारेपछि, हैन, समर्थन गरेपछि देवताको मन त खुसी भयो, आनन्दित भयो, हैन? त्यसपछि भगवान शास्तालाई वन्दना सत्कार अभिवादन गरेर त्यस देवता अन्तर्ध्यान भएर गए। कति खुसी भएर गए नि त। अब देवलोकमा गएर पनि भन्छ होला त्यसले त, म त भगवान बुद्ध कहाँ गएर आएको, मलाई चाहिँ लागेको कुरा भगवान बुद्धलाई सुनाउँदाखेरि त त्यो कुरा त सही हो भन्छ। भगवान बुद्धले स्वीकारिसक्नु भएको विषय हो, भगवान बुद्धले समर्थन गर्नुभएको यो विषय भनेर अरू अरू देवताहरू उसको मित्रहरू होलान् त, होइन, तिनीहरूलाई पनि सुनाउलान् कि सुन्ने भए, होइन, अब सुन्ने पनि त चाहियो, सुनाउँदाखेरि सुन्ने पनि त चाहिन्छ नि, होइन र? सुन्ने नै छैन भने कसलाई सुनाउने? त्यसपछि देवताहरू भनेको रातमा आउँछ क्या तपाईँको चाहिँ, त्यसैले त ज्वजल्यमान हुने गरी आए भनेको। दिउँसो भनेको खासै आउँदैन तपाईँको देवताहरू, त्यस्तै पर्यो भने मात्रै हो, नत्र त आउँदैन। हामी राति उठेर हिँड्दैनौँ नि प्राय, अब त्यस्तै पर्यो भने मात्रै होला होइन, नत्र हामी राति भनेको त सुत्ने काम गर्छ नि त, हामीले राति निस्किँदैन नि मान्छेहरू प्राय। देवताहरू पनि राति हाम्रो यो समयमा चाहिँ राति आउँछ क्या, उहाँहरू प्रथम प्रहरमा आउँछन् कि। अनि भगवान बुद्ध त्यो रात चाहिँ बिताइसक्नु भएपछि भोलिपल्ट भगवान शास्ताले भिक्षुहरूलाई सम्बोधन गर्नुभयो, होइन? हे भिक्षुगण, हिजो राति एउटा ज्योतिर्वर्ण देवता आएर तथागत भगवान शास्तालाई बिन्ती भाव चढाउन आए।
एउटा सत्य कुरा, सही कुरा, हैन, तथ्य कुरा बिन्ती भाव चढाउन आएको थियो। जुन भिक्षु सङ्घप्रति श्रद्धा आस्था गौरव राखेर भिक्षु सङ्घको कल्याण होस् भन्ने हेतुले नै त्यो देवताले बिन्ती भाव चढाउन आएको हो। हे भिक्षुगण, त्यस देवताले चढाउन आएको बिन्ती भाव सत्य छ, सङ्घको लागि कल्याणकारी छ, मङ्गलकारी छ, हैन। त्यसैले त्यो विषयलाई आज म सङ्घ सामुन्ने प्रस्तुत गर्न गइरहेको छु, ध्यान दिएर सुन भनेर भिक्षुहरूलाई भगवान बुद्धले भोलिपल्ट चाहिँ भिक्षुहरूलाई सुनाएको। हे भिक्षुहरू, गएको राति एउटा ज्योतिर्वर्ण देवता जेतवन विहार नै ज्वजल्यमान हुने गरी देवता आए, अभिवादन गरे, एक ठाउँ उचित स्थानमा बसे र उसले बिन्ती भाव चढाए। सप्त अपरिहानीय धर्म बिन्ती भाव चढाए। सप्त अपरिहानीय धर्म, अपरिहानी हुने, हानि नोक्सानी पतन नहुने 7 प्रकारका धर्महरू बताएर गए, सुनाएर गए, बिन्ती भाव चढाएर गए। हे भिक्षुहरू, ती 7 प्रकारका अपरिहानीय धर्महरू के के हुन् भनेर भगवान बुद्धले प्रश्न गरेर स्वयं आफैले उत्तर दिनुहुन्छ। हे भिक्षुहरू, ती सप्त अपरिहानीय धर्म विशेषतः यो भिक्षुगणहरूको लागि सप्त अपरिहानीय धर्म, जो भिक्षुहरूले यो 7 प्रकारका धर्मलाई पालना गर्दछ त्यो भिक्षुहरूको हानि नोक्सानी पतन कहिले पनि हुँदैन। ऊ जहिले पनि निर्वाणको नजिक नै पुग्दछ, ऊ जहिले पनि निर्वाणको नजिक नै पुग्दछ भनेर भगवान शास्ताले भन्नुभयो। सत्थु गरु धम्म गरु संगे च तिब्ब गारवो, समाधि गरु आतापी सिक्खाय तिब्ब गारवो, अपमाद गरु भिक्षु पटि सन्थार गारहो, अभव्य परिहानाय निब्बान सेव सन्तिकेति, निब्बान सेव सन्तिकेति। हे भिक्षुहरू, ती सप्त अपरिहानीय धर्महरू, पहिलो शास्ताप्रति गौरव, शास्ता यानि कि बुद्धप्रति गौरव, भगवान शास्ताप्रति गौरव। दोस्रो भगवान बुद्धले देशना गर्नुभएको धर्मप्रति गौरव। तेस्रो भगवान बुद्धका पुत्र समान श्रमण भिक्षु संघप्रति गौरव। भगवान बुद्धले प्रतिपादन गर्नुभएको शिक्षा प्रति गौरव। यो त हिजो पनि गइसकेको भएर मैले तपाईँलाई खर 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 कति भनेको, हिजो पनि गइसक्यो नि त, होइन? र अर्को भिक्षुहरूको लागि सप्त अपरिहानीय धर्महरू मध्येमा समाधिप्रति गौरव। समाधि यानि कि भावनाप्रति गौरव, भावनाप्रति गौरव। त्यसैले भिक्षुहरू भनेको चाहिँ समाधिप्रति गौरव राख्नै पर्छ। भिक्षुहरूले ध्यान भावना गर्नुपर्छ। अब यो भिक्षुहरूको लागि मात्रै अपरिहार्य धर्म होइन, गृहस्थीहरूको लागि पनि त्यत्तिकै अपरिहार्य धर्म हुन्छ, हैन? समाधिप्रति गौरव। समाधि भनेको त तपाईँ हामीले आर्य अष्टाङ्गिक मार्गमा तपाईहरूले चाहिँ यो के भन्छ सम्मा समाधि भनेर चाहिँ त्यसमा एउटा अङ्ग पनि आउँछ नि त तपाईँको चाहिँ, हैन? सम्मा समाधि यानि कि सम्यक समाधि।
अब त्यो समाधिप्रति गौरव भनेकै के हो त भन्दाखेरि प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा तपाईको चाहिँ समाधि विकास गर्ने, प्रथम ध्यानमा पुग्ने, दोस्रो ध्यानमा पुग्ने, तृतीय ध्यानमा पुग्ने, चतुर्थ ध्यानमा पुग्ने, यसले ध्यानको तहहरूलाई अभ्यास गर्ने, समाधिको अभ्यास गर्ने भनेर भनिन्छ। त्यसप्रति पनि गौरव राख्नु पर्दछ। यसलाई सम्मा समाधि पनि भनिन्छ, हैन। अब ध्यान बस्दै गयो भने तपाईले प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा तपाई पुग्दै जानुहुन्छ। वितर्क, विचार, प्रीति, सुख र एकाग्रता यी ध्यानाङ्गहरू पूर्ण भएको ध्यानमा तपाई बस्नुभयो भने तपाई प्रथम ध्यानमा पुग्नुभयो। यस्ता कुराहरू तपाईले सिक्नुभयो भने आफैले पनि आफू ध्यान बस्दै गर्दाखेरि आफू कहाँ पुगे भन्ने कुरा आफूले नै तपाईको अनुभव गर्न सक्नुहुन्छ। अब वितर्क, विचार, प्रीति, सुख र एकाग्रता गुणधर्मले यी ध्यानाङ्ग भन्छ। यो पाँच प्रकारका ध्यानाङ्गहरूबाट पूर्ण भएर तपाई ध्यान बस्नुभयो भने त प्रथम ध्यानमा पुग्नुभयो। प्रथम ध्यानमा पुग्ने व्यक्तिहरू भनेको कहिले पनि अपाय दुर्गतिमा पतन हुँदै हुँदैन। ऊ त ब्रह्मलोकगामी हुन्छ तपाईको चाहिँ, मरेर गएको खण्डमा पनि प्रथम ध्यानमा पुगेपछि त अरे बाफ्रे, अनि कहाँबाट पतन हुन्छ, हैन? अब द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान भन्ने छ। अब सूत्र र अभिधर्ममा अलिकति विस्तृत रूपमा व्याख्या गरिएको छ। सूत्रको रूपमा त चतुर्थ ध्यान छ, अभिधर्मको रूपमा त तपाईको पञ्चम ध्यान छ। एउटा एउटा यो ध्यानाङ्गहरू हट्दै गएकोलाई चाहिँ हट्दै जाँदाखेरि पञ्चम ध्यान पुग्छ, पाँचवटा भयो नि त, हैन? तपाईको चाहिँ अब सूत्र अनुसार चाहिँ वितर्क विचार पनि हटेर गइसकेपछि प्रीति, सुख र एकाग्रता, वितर्क विचार हटिसकेपछि प्रीति, सुख र एकाग्रता दोस्रो ध्यान, दोस्रो समाधि, हैन? द्वितीय ध्यान, प्रथम ध्यानपछि द्वितीय ध्यान। अनि चतुर्थ ध्यानमा सुख र एकाग्रता, तृतीय ध्यानमा प्रीति पनि हटेर जान्छ तपाईको, सुख एकाग्रता मात्र हुन्छ। अब चतुर्थ ध्यानमा पो त सुख पनि हट्छ तपाईको। सुखको सट्टामा उपेक्षा, उपेक्षा र एकाग्रता। अन्तिममा चतुर्थ ध्यानमा त न सुख न दुःख, बाबा उपेक्षित, हरेक विषयमा सुख दुःखको अनुभव गर्दैन उसले, उपेक्षित भाव, तटस्थ मध्यस्थ क्या हरेक विषयमा। अनि एकाग्रता, उपेक्षा र एकाग्रता, हैन? त्यस्तो समाधि तपाईले चाहिँ अभ्यास गर्ने, त्यस्तो समाधिमा तपाईको चाहिँ गौरव राख्ने भयो भने तपाईको कहिले पनि पतन हुँदै हुँदैन। ल, तपाई निर्वाण नजिक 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 मात्रै पुग्छ, तपाईको कहिले पनि तपाईको हो अपाय दुर्गतिमा पतन हुँदैन त्यस्ता विषयहरू। तपाईहरूलाई पनि, भिक्षुहरूलाई हो विशेषतः यो उपदेश गरेको, यो सप्त अपरिहानीय धर्म, हैन? यसलाई अप्पमाद गारव सूत्रमा। त यो गृहस्थीहरूको लागि पनि त्यत्तिकै आवश्यक, त्यत्तिकै महत्त्वपूर्ण यो उपदेश हो नि त, हैन? त भगवान शास्ताले समाधिप्रति गौरव, समाधिप्रति गौरव, हैन? त्यसपछि भगवान शास्ताले अर्को पनि बताउनु भयो, अप्रमादप्रति गौरव, यानि कि स्मृतिवान हुने। अप्रमादी भनेको प्रमाद नहुने भनेको, बेहोसी नहुने भनेको, जहिले पनि होसमा रहने, स्मृतिवान हुने, जहिले पनि जागृत हुने।
यस्ता धर्ममा गौरव राख्न सकियो भने कहिले पनि पतन हुँदैन, ऊ निर्वाण नजिक नै पुग्दछ। अप्रमादी भयो, बेहोसी भयो हैन भने त उनीहरू चाहिँ पतनै हुन्छ, निर्वाणबाट झन्झन टाढा हुन्छ। तर अप्रमादी भयो, प्रमाद भएनन्, बेहोस भएनन्, स्मृतिवान भएर जीवनयापन गरे र जीवनमा जागृत भए भने अप्रमाद प्रति गौरव गर्ने धर्म पालन गर्न सकियो भने पनि भिक्षुहरू कहिले पनि पतन हुँदैन, हैन? ऊ निर्वाणको नजिकै पुग्दछ। यो त अब गृहस्थहरूको लागि पनि हो, यो देशना गृहस्थीहरूलाई पनि त्यत्तिकै महत्त्वपूर्ण छ। गृहस्थी भएर अब म त प्रमादी भए पनि हुन्छ, यो त भिक्षुहरूलाई देशना गरेको भनेर तपाईँ चाहिँ हामीलाई गृहस्थीहरूलाई भनेकै छैन भनेर तपाईँ प्रमादी भएर बस्यो भने त तपाईँ त पतन भइहाल्छ नि, निर्वाणबाट टाढा गइहाल्छ नि तपाईँ। त भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नुभएको कारणले सप्त अपरिहानीय धर्ममा अप्रमादी हुनु, अप्रमादीप्रति गौरव गर्नु, प्रमाद नहुनु, कहिले पनि बेहोस नहुनु, हैन, जहिले पनि जागरुक भएर जिउनु, होसपूर्वक हैन जिउने, स्मृतिवान भएर जिउने, जहिले पनि हरेक क्रियाकलापहरूमा जागरुक भएर जिउनुले मङ्गलै गर्छ, कल्याणै गर्छ, निर्वाणतिरै तपाईँको यात्रा अगाडि बढ्छ। अब जागरुकता भनेकै छैन, हैन, अप्रमादी नै छैन, स्मृतिवान नै छैन भने त त्यस्तो त पतन भइहाल्छ। र अन्तिम चाहिँ के हो त भन्दाखेरि भिक्षुहरूलाई विशेषतः महत्त्वपूर्णको रूपमा सप्त अपरिहानीय धर्ममा अर्को के त भन्दाखेरि मैत्री भावप्रति गौरव गर्दछ अरे। मैत्री भावप्रति गौरव गर्ने धर्म, यानि कि सबैप्रति मैत्री भाव राख्ने, सबैलाई समान, हैन, म जस्तो छु अरू पनि उस्तै हो, अरू जस्तो छु म पनि यस्तै हो, आफूमा अरू देख्ने, अरूमा आफू देख्ने, सबैको भलो चिताउने, सबैको मङ्गल चिताउने, सबैको कल्याण होस्, सबैको हित सुख होस् भनेर शरीर वचन मनबाट सक्दो कुशल कर्म गर्ने भिक्षुहरूले आफ्नो जीवनमा मैत्री भावप्रति पनि गौरव गर्नु पर्दछ। मैत्री भाव धर्मप्रति गौरव गर्दछ भने त्यो भिक्षुको पनि पतन हुँदैन। ऊ जहिले पनि निर्वाणको नजिक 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 झन्झन नजिक हुँदै जान्छ, नजिक हुँदै जान्छ। निब्बानस्येव सन्तिकेति, निब्बानस्येव सन्तिकेति रे निब्बानको नजिक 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 पुग्दछ रे, निर्वाणकै नजिक पुग्दछ अरे। तपाईँको यो धर्महरू, यो 7वटा धर्महरू हो, यो चाहिँ सप्त अपरिहानीय धर्म भनेर भनिन्छ। 7 प्रकारका अपरिहानी हुने हैन तपाईँको धर्महरू भनेको मतलब मङ्गल गर्ने, कल्याण गर्ने, निर्वाणमा पुर्याइदिने धर्महरू भन्ने अर्थ पनि हामीले लिन सकिन्छ। तपाईहरूले पनि यो तपाईँको चाहिँ सप्त अपरिहानीय धर्मलाई पालना गर्न सकियो भने तपाईहरू पनि निर्वाणमै पुग्छ, अन्यत्र पुग्दैन। के के? सत्थु गरु धम्म गरु संगे च तिप्प गारव, समाधि गरु आतापी शिखाय टिप्प गारव। शास्ताप्रति गौरव राखेर, शास्ताप्रति गौरव राखेर जीवनयापन गर्ने, धर्मप्रति गौरव राखेर जीवनयापन गर्ने, सङ्घप्रति गौरव राखेर जीवनयापन गर्ने, भगवान बुद्धका शिक्षाप्रति गौरव राखेर जीवनयापन गर्ने, भगवान बुद्धको शिक्षाप्रति गौरव राखेर जीवनयापन गर्ने। यानि कि भगवान बुद्धले दान गर्नु, शील पालना गर्नु, ध्यान भावना गर्नु भनेर जुन शिक्षा सिकाउनु भएको छ नि त, हैन? त्यो शिक्षालाई हामीले पालना गर्यो भने पनि मङ्गलै हुन्छ, कल्याणै हुन्छ, हानि नोक्सानी परिहानि कहिले पनि हुँदैन। र अर्को चाहिँ समाधिप्रति गौरव, अप्रमादप्रति गौरव र मैत्री भावप्रति पनि गौरव। हेर्नुस् है, अब समाधि भनेको त यो ध्यान भावना विकास गर्ने कुरा भयो। प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा पुग्ने किसिमले हामीले ध्यान बस्नुपर्छ, हैन? अब ज्ञान प्राप्त गर्ने भनेको त हाम्रो मेहनत, परिश्रम, उद्योग, कर्म, संस्कारले प्राप्त हुने हो। अब यो तपाईको ध्यान साधना गरेर ध्यानको तहहरू नाग्ने, विकास गर्ने, उन्नति गर्ने त हामी आफैले मेहनत परिश्रम गरेर गर्न सकियो नि त, हैन? प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यानमा विकास। यसरी समाधिप्रति पनि असाध्यै गौरव राखेर, ध्यान भावना, ध्यान साधनाप्रति गौरव राखेर ध्यान भावना विकास गर्ने भनेको। अप्रमादप्रति गौरव, कहिले पनि जीवनमा बेहोस नभइकन, प्रमाद नभइकन, हैन, जागरुक भएर जीवनयापन गर्ने, त्यसलाई प्रमादप्रति गौरव भनेर भनिन्छ। म कहिले पनि चाहिँ बेहोसीमा शरीर वचन मनद्वारा कर्म गर्न नपरोस्। म शरीर वचन मनबाट जुन कर्म गर्छु त्यो होसपूर्वक गर्न सकौँ, अप्रमादी भएर जीवनयापन गर्न सकौँ, जागरुक भएर जीवनयापन कर्म गर्न सकौँ भनेर तपाईको अप्रमादप्रति गौरव राख्ने, त्यो राख्नुपर्छ हामीले उपासक उपासिकाहरू। भिक्षुहरूको लागि त भगवान बुद्धले यो सप्त अपरिहानीय धर्ममा देशनै गरेको छ। भिक्षुहरू भइसकेपछि त गर्नै पर्छ। बेहोसी भएर भिक्षुहरू नै बेहोसी भयो भने त बर्बाद भएन, प्रमादी भयो भने बर्बाद भएन। जागरुक छैन भिक्षुहरू नै तपाईँको चाहिँ अल्छी बल्छी भएर बस्यो भने त्यो भिक्षुले उपासक उपासिकालाई कसरी जागरुक गर्छ त? सक्दै सक्दैन, गर्दै गर्दैन, सक्दै, आफू त जागरुक छैन, हैन र? र अर्को कुरा के हो त भन्दाखेरि मैत्री भावप्रति गौरव। मैत्री भाव जहिले पनि मैत्री भाव गर्नुपर्छ। त्यसैले मैत्री भाव नगर्ने त भिक्षु नै हुँदैन तपाईँको चाहिँ। भिक्षु भावबाट त्यो च्युत भएर जान्छ तपाईँको मैत्री भाव गरेन भने। त्यसैले चाहिँ मैत्री भाव त गर्नै पर्छ भिक्षुहरूले। त्यो धर्मप्रति गौरव राख्यो भने निर्वाण नजिक नजिक पुग्छ कि। अब गौरव राखेन भने अब जुन उद्देश्यले यो चीवर लगाएको हो, जुन लक्ष्य प्राप्तिको लागि शिक्षा आचरण गरेको हो, त्यो प्राप्त गर्दैन, हुनै सक्दैन। अब जुन उद्देश्य लिएर आएको त्यो उद्देश्य पुरा भएन, जुन लक्ष्य लिएर आएको त्यो लक्ष्य पुरा भएन भने त त्यो यात्राको के अर्थ भयो? केही अर्थ भयो त? यो चीवर लगाएको केही अर्थै भएन नि, हैन? संसार वत्त दुःखतो मोचन थाय निब्बानस्स सच्चीकरण थाय पब्बजं याचामि, हैन? सब दुःख निस्सरण, सब दुःख निस्सरण निब्बानस्स सच्चीकरण थाय, यो आदि इत्यादि कुराहरू त तपाईको चाहिँ त्यसरी लक्ष्य उद्देश्य राखेरै यो चीवर लगाएको भयो नि त। त्यसैले चाहिँ भिक्षुहरूले चाहिँ सप्त अपरिहानीय धर्ममा गौरव राख्नुपर्ने धर्म भनेको मैत्री भाव पनि हो। मैत्री भावना गर्नुपर्छ। बिहान पनि मैत्री भाव, बेलुका पनि मैत्री भाव, हर हमेसा मैत्री चित्त राखेर तपाईको चाहिँ दिनरात समय बिताउनुपर्छ। सबैप्रति समान मैत्री भाव राख्नुपर्छ। त्यो समान मैत्री भाव राख्ने अभ्यास गरेर अघि बढ्नुपर्छ। किरादेखि, फट्याङ्ग्रादेखि, ससाना जीवजन्तुहरूदेखि, मनुष्य, देवता, ब्रह्मा, अमनुष्य होस् कि नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व होस् कि शत्रु नै किन नहोस्, विषधारी प्राणी नै किन नहोस्, जलचर होस् कि थलचर होस्, सबैप्रति मैत्री भाव राख्ने। त्यसैले हामीले मैत्री भाव राख्दाखेरि छ नि त सुरु आफूदेखि गरे पनि अन्तमा तपाईँको शत्रुहरूलाई सम्म पनि तपाईँको मैत्री भाव राख्छ नि त।
शत्रुहरूलाई पनि जे होस् भन्ने। ओहो, यो मैत्री भाव भनेको कम्ता तपाईँको महान छ। अब आफ्नो शत्रुलाई सम्म चाहिँ जे होस् भन्नुपर्ने, शत्रुहरूलाई पनि जे होस् भन्ने भाव जगाउनु पर्ने यो मैत्री भावले ठुलै गुणधर्म हो नि त। त्यस्ता गुणधर्म भएका व्यक्तिहरू तपाईँ कहाँबाट पतन हुन्छ त? हुँदै हुँदैन। हो, कहाँ पुग्छ? जहिले पनि निर्वाणकै नजिक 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 पुग्दछ भनेर भगवान बुद्धले भिक्षुहरूलाई यसरी सप्त अपरिहानीय धर्म देशना गर्नुभयो। ल, तपाईहरूले पनि यो 7 प्रकारका अपरिहानीय धर्मलाई तपाईहरूले पनि पालना गर्नुभयो, धारणा गर्नुभयो भने तपाईँको जीवन पनि मङ्गल कल्याण जय नै हुन्छ। तपाईँ पनि निर्वाणकै नजिक पुग्दछ, निर्वाणकै नजिक पुग्दछ। अपाय दुर्गतिमा कहिले पनि पतन हुँदैन, कहिले पनि पतन हुँदैन। त्यसैले उपासक उपासिका बुद्ध धर्म सङ्घ त्रिरत्नप्रति गौरव त छँदैछ। भगवान बुद्ध देशना गर्नुभएको शिक्षालाई त तपाईँले धारणा पालना गरिरहनु भएकै छ, होइन? अब हामीले त ध्यान साधना पनि अभ्यास गर्ने गरेका छौँ। ध्यान साधनामा पनि तपाईँहरूको लगाव त्यत्तिकै छ, समाधिप्रति पनि गौरव छँदैछ, अप्रमादप्रति पनि गौरव छ नि त। जीवनमा शरीर वचन मनबाट अकुशल कर्म गर्न नपरोस्, कुशल कर्मै कुशल कर्म नै गर्न पाओस् भनेर तपाईँहरूले होस राखेर स्मृति राखेर त काम त गरिरहनु भएको छ नि त, होइन र? भन्तेले त्यत्रो देशना गरिरहेको छु, होइन? शरीर वचन मनबाट यो कर्म नगर, यो कर्म गर, यो कुशल यो अकुशल, यो चाहिँ यस्तो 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 भनेर तपाईँहरूलाई चाहिँ त्यत्रो देशना गरिरहेको हुनाले तपाईँहरू जागरुक त हुनुहुन्छ होला पक्कै पनि, बेहोसी त हुनुहुन्न होला पक्कै पनि, स्मृतिवान नै हुनुहुन्छ होला, अप्रमादी नै भएर जीवनयापन गरिरहेको होला भन्ने आशा गर्छु। त्यो पनि राम्रै भयो। अर्को त भन्तेले तपाईँहरूलाई भनेकै थिएँ, सुनाएकै थिएँ, बिहान उठ्ने बित्तिकै भए पनि मैत्री भाव गर्नु, सुत्नु अगाडि पनि मैत्री भाव गरेर सुत्नु, होइन? मैत्री भावको 11वटा आनिशंस, महान आनिशंसहरू हो त्यो पनि, त्यो आनिशंस पनि प्राप्त गर्दछ यही जन्ममा। तपाईँ मरेर गइसकेपछि पनि तपाईँको मैत्री भावको कारणले गर्दाखेरि दुर्गतिमा कहिले पतन हुँदैन, सुगति नै पुग्दछ, अझ ब्रह्मलोकगामी हुन्छ। अनि त्यस्ता व्यक्तिहरू चाहिँ निर्वाण नजिकै पुग्दछ। त्यसैले मैत्री भाव पनि हामीले त अब विभिन्न तरिकाले मैत्री भावहरू गरिन्छ, पाली भाषाबाट पनि गरिन्छ, हाम्रो नेपाली भाषाबाट पनि गरिन्छ, नेवारी भाषाबाट पनि गरिन्छ, विभिन्न तरिकाले पाले। अब तपाईँको पुण्यानुमोदन गर्नु पनि एक किसिमको त्यो मैत्री भाव पनि हो। त्यो पुण्य अनुमोदन गर्नु भनेकै मैत्री भाव भएर तै गर्न सकेको भयो नि त। मैत्री भाव नभयो भने त पुण्यानुमोदन पनि गर्न सकिँदैन, होइन? त्यसैले मैत्री भाव तपाईँले चाहिँ यो पुण्यानुमोदन पनि मैत्री भावमा हामीले समावेश गर्न सकिन्छ। यद्यपि हामी पुण्यानुमोदन भनेर भन्छौँ, आफूले प्राप्त गरेको पुण्य अनुमोदन गर्नु, होइन? त्यसले चाहिँ अब यो पुण्यको आनुभावले सबैको जीवन हित होस्, मङ्गल होस् भनेर कामना गर्नु, त्यो पनि त मैत्री भाव भयो नि त। त्यस्तो त गरिराख्नुपर्छ क्या उपासक उपासिकाहरू। त्यस्तो भयो भने जीवनमा मङ्गल हुन्छ, कल्याण हुन्छ, कहिले पनि हानि नोक्सानी परिहानि कहिले पनि हुँदैन भन्ने शिक्षा भगवान बुद्धले भिक्षुहरूलाई देशना गर्नुभयो। भिक्षुहरूले श्रद्धा आस्था गौरवपूर्वक यो सप्त अपरिहानीय धर्मलाई ती भिक्षुहरूले साधु साधु भनेर अनुमोदन गरिलिए। अब ती भिक्षुहरू कता पुग्छ? अपाय दुर्गतिमा झर्छ? बाँचुन्जेल उनीहरूको जीवनमा अशान्ति हुन्छ? मरेपछि उनीहरूको जीवन चाहिँ सुगति पुग्छ, अझ कोही अब निर्वाण पुग्नेहरू निर्वाणै पुग्छ। उनीहरूले आफ्नो जीवनलाई सुनिश्चित बनाएको हुन्छ। त्यो साधु अनुमोदन भनेको त्यो भयो, त्यो सप्त अपरिहानीय धर्मलाई स्वीकारेको भयो नि। भगवान शास्ता यो धर्मलाई हामीले आफ्नो जीवनमा धारणा पालना गर्दै हामीले श्रमण जीवन यापन गर्दछु, यो श्रमण जीवनको लक्ष्य उद्देश्यलाई परिपूर्ति गर्दछु भनेर त स्वीकारेको भयो नि त। साधु अनुमोदन भनेको त्यस्तै हो। तपाईँहरू पनि साधु अनुमोदन भन्नुहोस् त, तपाईँहरूले पनि स्वीकार्नुपर्छ। तपाईँहरूको जीवनमा पनि कल्याण हुन्छ, मङ्गल हुन्छ, तपाईँहरू पनि निर्वाणकै नजिक पुग्दछ। निर्वाण भनेको परम सुख, शान्ति अवस्था। तपाईँहरूलाई सुख र शान्ति चाहिँदैन? चाहिन्छ भने हात जोडेर साधु अनुमोदन गर्नुहोस्। त्यहाँ भगवान् बुद्धले त्यो चाहिँ देशना गर्दाखेरि भिक्षुहरूले त अनुमोदन गरे, भन्तेले त अनुमोदन गरिसके है, तपाईँहरू पनि गर्नुहोस् त्यहाँ, तपाईँहरूलाई सुखै हुन्छ, शान्ति हुन्छ, मङ्गल हुन्छ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब मङ्गलं। ल त उपासक उपासिकाहरू, अब आज केही उपासक उपासिकाहरूको यहाँ चाहिँ साधु अनुमोदन गरौँ है। आज विशेषतः यहाँ चाहिँ आज हाम्रो चाहिँ जन्मदिन पर्नुहुने निलम शाक्य सन्त ज्ञानीको जन्मदिनको उपलक्ष्यमा भोजन दान परित्राण पाठ को श्रद्धा दान स्वरूप रु 1500 श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। हाम्रो चाहिँ सन्त ज्ञानी गुरुमालाई पनि धेरै धेरै साधुवाद र सप्त अपरिहानीय धर्मले परिपूर्ण भएर निर्वाणगामी हुन सकोस् भन्ने जन्मदिनको उपलक्ष्यमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी प्रदीप रत्न शाक्य उपासकलाई सुस्वास्थ्य कामना गरेर, निरोगिताको कामना गरेर परित्राण पाठ मैत्री भाव व्यक्त गरिदिनु हुनको लागि पनि यहाँ प्रार्थना गरिदिनु भएको हुनाले प्रदीप रत्न शाक्य उपासकलाई चाँडै निरोगिता प्राप्त होस्, सुस्वास्थ्य लाभ होस्, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा रहित भएर जीवन सुख शान्तिपूर्वक यापन गर्न पाओस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु र उहाँको नाममा भोजन दान गर्ने श्रद्धा पनि व्यक्त गर्नुभएको छ। यो भोजनको आनुभावले पनि उहाँको जीवनमा आयु वर्ण सुख बल र प्रज्ञाले सम्पन्न होस् भन्ने स्वाशिष पनि व्यक्त गर्न चाहन्छु है। त्यस्तै गरी यहाँ चाहिँ हाम्रा एकजना उपासिका टैबबाट यो चाहिँ सङ्गीता महर्जन उपासिकाले पठाउनु भएको हो। 19 गते शुक्रबार तृतीयामा पर्न गएको थैबमा मोजमान महर्जनको आमा र चिरमैको सासूको पुण्यतिथिमा भगवान बुद्धको अगाडि बत्ती बालिदिनु हुन परित्राण पाठ भोजन दान पुण्यानुमोदनको लागि भनेर रु 1100 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै साधुवाद साधुवाद है। र सुगति निर्वाणको पनि कामना व्यक्त गर्न चाहन्छु। र मृतकको नाम पनि फेरि यहाँ लेख्नु भएको छ टुयु महर्जन, र उहाँको पनि सुगति निर्वाण पनि कामना गर्न चाहन्छु है। उहाँ चाहिँ टुयु महर्जन उहाँको पुण्यतिथि भएको कारणले गर्दाखेरि उहाँको सुगति निर्वाण कामना गरेर पनि यो परित्राण पाठ गर्नुभएको रहेछ। टुयु महर्जनको पनि सुगति निर्वाण कामना गर्न चाहन्छु है। अनि एकजना हाम्रो उपासिका हुनुहुन्छ यहाँ चाहिँ, यो चाहिँ यसमा पठायो कि कसमा पठायो फेरि, शान्ति बज्राचार्य, शान्ति बज्राचार्य होइन रे यो शान्ति शाक्य हो के हो? शान्ति शाक्य नै हो। र शान्ति शाक्य उपासिका हाम्रो त्रिबोधि सदस्य पनि हुनुहुन्छ, उहाँ देशना पनि सुन्नुहुन्छ, उहाँ श्रद्धावान उपासिका पनि हुनुहुन्छ है। अहिले पनि उहाँ देशना सुनिरहनु भएको हुनुपर्छ। र उहाँले पनि हाम्रो स्वीकृति बज्राचार्य उपासिकाको स्वास्थ्य उपचारको लागि भनेर उहाँले चाहिँ यो चाहिँ 5000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ स्वास्थ्य उपचारको लागि शान्ति शाक्य ग्वारकोबाट। ल उहाँलाई पनि धेरै धेरै साधुवाद साधुवाद है। र अरू पनि यहाँ छ कि भनेर हेर्दैछु है हाम्रा उपासक उपासिकाहरूको। शान्ति शाक्य यो चाहिँ ल त आजको लागि यति नै। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपुण्यको महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनीत प्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्दै र प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा फेसबुक लाइभमा देशना श्रवण गरेर पुण्य सञ्चय गर्दै आउनुभएका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूको जीवनमा सुख शान्तिको बास होस्, मङ्गल होस्, कल्याण होस् भन्ने आशिका गर्दै पनि पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवा अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्ता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूता अनुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। र आज हाम्रो एकजना हाम्रो सिद्धिपुर निवासी ज्ञानी महर्जन, रविन्द्र महर्जन परिवारबाट पनि मङ्गल कामना, सुस्वास्थ्य कामना सहित आज भोजन दान गर्ने श्रद्धा पनि व्यक्त गरेर जानुभएको थियो। उहाँ ज्ञानी महर्जन लगायत रविन्द्र महर्जन सकल परिवारजनहरूमा सुख शान्ति निरोगिताको पनि कामना व्यक्त गर्दै साधु अनुमोदन व्यक्त गर्न चाहन्छु। भवतु सब्ब मङ्गलं।